नमस्कार, म कलाकार पवन अधिकारी। मैले मेरा साना साना रचनाहरू हजुरहरूमाझ नियमित रूपमा प्रस्तुत गर्दै आइरहेको छु र यसै सिलसिलामा फेरि पनि हाल हाम्रो देशको सरकारको अवस्था, अस्थिर सरकार, संविधान संशोधनको कुरा, यिनै यिनै विषयवस्तुलाई समेटेर सानो एउटा रचना तयार गरी फेरि हजुरहरूमाझ उपस्थित हुने जमर्को गरेको छु। हजुरहरूले मेरो रचना हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला है त। मैले सुरु गरेँ। परिवर्तन गर्नुपर्ने धेरै कुरा छन्, परिवर्तन गर्नुपर्ने धेरै कुरा छन्। देशकै लागि गर्छौ कि त आफ्नै लागि भन। देशकै लागि गर्छौ भने एउटा मन्त्र सुन, कार्यकारी प्रमुखलाई प्रत्यक्षमा चुन, कार्यकारी प्रमुखलाई प्रत्यक्षमा चुन। त्यसो गर्दा महिनै पछि सरकार फेर्ने धन्दा, त्यसो गर्दा महिनै पछि सरकार फेर्ने धन्दा, जुन जुन पार्टी मिले पनि हुन जान्छ बन्द। होइन भने हाम्रो देशमा यस्तै हेरिनेछ, यस्तो गर्छु भन्दा भन्दै सरकार फेरिनेछ, यस्तो गर्छु भन्दा भन्दै सरकार फेरिनेछ। संशोधन नै गर्नु परे संविधान पनि, संशोधनै गर्नु परे संविधान पनि, देशको हित हुन्छ भने लाग चट्टान बनी। अनलाइनको जमानामा मसलन्द खर्च, चुनाव गर्ने विधि पनि सच्याउनै पर्छ, चुनाव गर्ने विधि पनि सच्याउनै पर्छ। सुरक्षाको चुनौती नि हुन्न क्यारे धेर, सुरक्षाको चुनौती नि हुन्न क्यारे धेर, अनलाइनमै भोटिङ गर्ने सिस्टम बने हेर। म्यादी भर्ना मतपेटिका मतपत्रको खर्च, अनलाइनमै चुनाव हुँदा सबै बचत गर्छ, अनलाइनमै चुनाव हुँदा सबै बचत गर्छ। शक्तिशाली देशबाटै सिक्ने गर बरु, शक्तिशाली देशबाटै सिक्ने गर बरु, आर्थिक भार धेरै भाछ घटाउ सांसदहरू। भूगोल अनि जनसङ्ख्या त भारतमा नै हेर, भारतभन्दा नेपालमै छन् सांसदहरू धेर, भारतभन्दा नेपालमै छन् सांसदहरू धेर। सक्छौ भने खारेज गरिदेऊ कोटा राजनीतिका, सक्छौ भने खारेज गरिदेऊ कोटा राजनीतिका, प्रतिस्पर्धाबाटै ल्याऊ ज्ञान क्षमता भएका। अयोग्य र भ्रष्टहरूलाई राम्रो ठाउँ दिएर विदेशतिर पलायन छन् विज्ञहरू हेर, विदेशतिर पलायन छन् विज्ञहरू हेर। हस् त, नमस्कार। फेरि अर्को उसमा।